Welcome to our YouTube channel. साथीहरू, आज हामीले लोकसेवामा एकदमै महत्त्वपूर्ण जान्ने पर्ने केही कानुन सम्बन्धी हामी नोट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। कानुनको अर्थ परिभाषा। पहिला हामीले कानुनको अर्थ परिभाषा बुझौँ। मानवीय व्यवहारलाई नियमन, अनुशासित र मर्यादित बनाउने नियमहरूको सङ्ग्रह नै कानुन हो अथवा कानुन भनिन्छ। कानुन राज्य सञ्चालनको मार्गदर्शन हो। यसले समाजमा शान्ति सुव्यवस्था कायम गर्दै सामाजिक न्याय प्रवर्धन गर्दछ। संविधान, ऐन, नियम, विनियम, निर्देशिका, कार्यविधि, आदेश आदि कानुनका रूपहरू हुन्। कानुनको अगाडि सबै समान हुनुपर्छ भन्ने मान्यता रहेको हुन्छ। यो मुलुकको सम्पर्क र आधिकारिक निकायबाट जारी हुन्छ। कानुन समय सापेक्ष र परिवर्तनशील हुन्छ। कानुनले व्यक्तिका असीमित अधिकारहरू नियन्त्रण गर्दछ। कानुनको उल्लङ्घन दण्डनीय हुन्छ। समग्रमा मुलुकमा सुशासन कायम गर्दै लोक कल्याणकारी राज्य स्थापनाको व्यवस्थामा यसको अहम भूमिका रहन्छ। कसको त? कानुनको। अन्तर्राष्ट्रिय अवधारणाहरूको बारेमा बुझौँ। म्याग्ना कार्टा है बेलायतको महत्त्वपूर्ण कानुनी उपलब्धि र मानव अधिकारको पहिलो महाअधिकार पत्रको रूपमा लिइन्छ। विश्वमै प्रथम अमेरिकाबाट संविधान मूल कानुनको अभ्यास सन् 1787 मा भएको थियो। 1885 को कानुनमा शासन एफिडाइरी मान्यताले आधुनिक कानुनको विकास गर्यो। त्यसपश्चात मानव अधिकार घोषणापत्र 1948 D10 ले कानुनलाई मानव अधिकारको दृष्टि निर्देशित गरेको थियो। अन्तर्राष्ट्रिय अवधारणा पछि रहेछ अब नेपाली अवधारणा कानुनको बारेमा। नेपालले कानुनको विकासलाई लिखित र उपलिखित गरी विभाजन गरी तात्नीय समग्रमा देह्या बमोजिम उल्लेख गर्न सकिन्छ। किराँतकालमा मन्धुम धार्मिक ग्रन्थमार्फत शासकीय गतिविधि सञ्चालन भएको थियो भने लिच्छवी कालमा चाहिँ मनुस्मृति, एकल स्मृतिलाई आधार मानिएको थियो। मल्लकालमा जयस्थिति मल्लको मानव न्यायशास्त्र थियो भने जङ्गबहादुर राणाको पालामा जारी भएको सन् 1910 को मुलुकी ऐन विधिमा आधारित पहिलो लिखित ऐन हो। नेपाल सरकार वैधानिक कानुन 2004 जारी तर लागू चाहिँ भएन। नेपालको पहिलो जारी भएको संविधान नेपाल अन्तरिम शासन विधान 2007। कानुनको व्यवस्था गर्ने अधिकार अदालत वा न्यायिक निकायलाई हुन्छ। कानुनको अपहेलना र उल्लङ्घन दण्डनीय हुन्छ। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। कानुनले असीमित अधिकारको नियन्त्रण गर्दछ। समाजमा सदाचार र नैतिकतावान बन्न मद्दत गर्दछ। अर्थात् समाजमा व्यक्तिहरूलाई सदाचार र नैतिकवान बन्न के त सहयोग पुर्याएको हुन्छ। कुन कुन कानुन ऐन बन्यो त? नागरिक अधिकार ऐन 2012 बनेको थियो। नेपाल अधिराज्यको संविधान 2012, नेपालको संविधान 2019 लागू भएको थियो। त्यसपश्चात नयाँ मुलुकी ऐन 2020 जारी भयो। त्यसपश्चात नेपालको अन्तरिम संविधान 2063 लागू भएपछि अहिले हाम्रो वर्तमान नेपालको संविधान 2072 कार्यान्वयनमा रहेको छ। कानुनका विशेषताहरू। कानुनका आधारभूत चरित्रहरू नै कानुनका विशेषताहरू हुन्। कानुन राज्य सञ्चालनको मूलभूत औजार हो। यसका अन्त्य विशेषता अथवा अन्य विशेषताहरू निम्न अनुसार उल्लेख गर्न सकिन्छ, जस्तै कि कानुन परिवर्तनशील र समय सापेक्ष हुन्छ। कानुन सबैको निम्ति समान तवरले लागू हुन्छ। कानुन आधिकारिक निकायबाट जारी वा निर्माण हुन्छ।
कानुनको विशेषतापछि अब रहेको छ कानुनका स्रोतहरू। कानुनको उत्पत्ति र विकासको आधार नै कानुनको स्रोत हो। कानुन उत्पत्ति र विकास हुने मूल बिन्दु हो। जुन विषय आधार सन्दर्भबाट कानुनको निर्माण र विकास हुन्छ त्यसलाई कानुनको स्रोत भनिन्छ। कानुन निर्माणमा प्रयोग हुने आधार, सन्दर्भ, प्रसङ्ग, विषयलाई कानुनको स्रोत भनी बुझिन्छ। अब रहेका छ कानुनका केही स्रोतहरू, जस्तै कि संविधान, विधान, नजिर, परम्परा, त्यसै गरी अन्तर्राष्ट्रिय सन्धि सम्झौता सबै के हो त कानुनका स्रोतहरू हुन्। यहीँबाट के त कानुनहरू बन्ने गर्दछ। अधिकांश कानुनहरू चाहिँ संविधानबाट नै जारी भएको हुन्छ। अब रहेको छ संविधानको बारेमा। मुलुकको राज्य व्यवस्था सञ्चालन गर्ने मूल कानुन संविधान हो। राष्ट्रिय सरोकारका विषयहरू सम्बोधन गर्ने बृहत्तर र बहुआयामिक दस्तावेज संविधान हो। देशको मूल कानुन र सम्पूर्ण कानुनको जननी संविधान हो। सुशासनको प्रमुख आधार नै संविधान हो। संविधानलाई किन कानुनको प्रमुख स्रोत मानिन्छ त? मुलुकको राज्य व्यवस्था सञ्चालन गर्ने मूल कानुन भएकोले, राष्ट्रिय सरोकारका सर्वाङ्गीण पक्षको सम्बोधन गर्ने भएकोले के त संविधानलाई कानुनको मुख्य स्रोत मानिएको छ। देशको मूल कानुन र सम्पूर्ण कानुनको जननी संविधान भएकोले, संवैधानिक निकायहरूको व्यवस्था भएकाले, कानुनको अनभिज्ञता क्षम्य नहुने भएकाले, संविधानसँग बाँझिएका अन्य कानुन बाँझिएको हदसम्म अमान्य हुने भएकाले, निर्माण, कार्यान्वयन र संशोधन वर्ग हिसाबले शान्तिशाली भएकाले। अब रहेको छ हाम्रो विधान। विधायिका वा विधायिकाले प्रत्यायोजित अधिकार बमोजिम निर्मित कानुन विधायन हो। विधायिका नै कानुन निर्माणको सर्वोच्च अङ्ग हो। विधायिकाबाट जारी विधायन सर्वशक्तिशाली कानुन र कानुनको स्रोत हो। विधायनलाई सर्वोच्च र निष्ठित गरी दुई प्रकारमा चाहिँ विभाजन गर्न सकिन्छ, जस्तै कि सर्वोच्च विधायन विधि निर्माण गर्ने सर्वोच्च संस्था व्यवस्थापिकाले तर्जुमा गर्ने कानुन नै सर्वोच्च विधायन हो। सर्वोच्च विधायनलाई शान्तिशाली र सर्वशान्तिमान कानुन तथा कानुनको स्रोत मानिन्छ। सर्वोच्च विधायनलाई कानुनको प्रमुख स्रोतको रूपमा मान्नुको कारणहरू के के हुन् त? विधि निर्माण गर्ने सर्वोच्च सँग व्यवस्थापिकाबाट जारी हुने भएकाले, व्यवस्थापिकाबाट निर्मित कानुन सर्वोपरि रूपमा मान्य हुने भएकाले, शान्तिका प्रमुख स्रोत जनताबाट निर्माण हुने भएकाले, विधायिकाबाट निर्मित कानुन अन्य निकायले बदल गर्न नसक्ने भएकाले, निर्माण, संशोधन, कार्यान्वयनका हिसाबले शान्तिशाली भएकाले। सहायक विधायन सर्वोच्च विधायनबाट प्रत्यायोजित अधिकार बमोजिम निर्मित कानुन सहायक विधायन हो। विधायिकाले प्रत्यायोजन गरेको अधिकार मार्फत मूलतः कार्यपालिका आफैले निर्माण गर्ने कानुन सहायक विधायन हो। यसलाई सर्वोच्च विधायनले संशोधन बदल गर्न सक्छ। सहायक विधायनलाई कानुनको प्रमुख स्रोत मान्नुको कारणहरू के के हुन् त्यसको बारेमा अब हामी बुझौँ। पहिलो रहेको छ संसदको अनुपस्थितिमा पनि निर्माण गर्न सकिने भएकाले, विषम परिस्थितिमा पनि निर्माण गर्न सकिने भएकाले, उच्च कार्यान्वयनमा शीलता उक्त कानुन भएकाले, कानुनलाई गतिशील बनाउन सक्ने भएकाले, व्यवहारिक कानुन भएकाले। अब रहेको छ नजिर। नजिरको बारेमा हरेक इक्जाममा सोध्ने प्रश्न उत्तर रहेका छन्। अब हामी बुझौँ नजिर के हो त, कसलाई नजिर भनिन्छ। न्याय प्रकृतिका मुद्दा मामिलाको रोहमा अधिकार प्राप्त न्यायालयले प्रतिपादन गरेको कानुनी सिद्धान्तलाई नजिर भनिन्छ। यसलाई अदालती कानुन र न्यायाधीश निर्मित कानुन पनि भनिन्छ।
नेपालको वर्तमान संविधानको धारा 126 को 2 र धारा 128 को 4 मा नजिरको बारेमा मुद्दा मामिलाको रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्यवस्था गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नु पर्नेछ। नेपालको संविधानले नजिरलाई बाध्यात्मक र अनिवार्य अभ्यासको कपमा जोड दिएको छ। नजिरलाई कानुनको महत्त्वपूर्ण स्रोत मान्नुको कारण के के हुन् त? पहिलो रहेको छ न्यायाधीशको अनवरत खोज र सोधपुछ कानुन भएकाले, प्राकृतिक न्यायको सिद्धान्तलाई अवलम्बन गर्ने भएकाले, सर्वोच्च न्यायिक निकायबाट प्रतिपादन हुने भएकाले, कानुनको आकाउमा पूर्ति गर्ने समस्या समाधानमुख कानुन भएकाले, कानुनको विश्वसनीयताको महत्त्वपूर्ण आधार भएकाले। नजिर अमान्य र बदर हुने आधारहरू। कानुनको सामान्य सिद्धान्त विपरीत नजिर प्रतिपादन भएमा, समान स्तरका षड्यन्त्रबाट प्रतिपादन नजिर आपसमा बाझिएमा, तल्लो तहको निकायबाट प्रतिपादित नजिर माथिल्लो तहसँग बाझिएमा, एउटै अदालतका भिन्न भिन्न समयका नजिरहरू आपसमा बाझिएमा, व्यवस्थापिका निर्मित कानुनद्वारा नजिर खारेज भएमा, कानुनमा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि नजिर प्रतिपादन भएमा। अब रहेको छ प्रथा परम्परा। सपियादेखि मानव समाजले आत्मसात गरेका मूल्य मान्यता प्रयत्न प्रचलन चाहिँ के हो त? परम्परा नै प्रथा हो। अर्थात् मानव समाजले आत्मसात गरेका मूल्य मान्यता प्रचलन परम्परा नै के त? प्रथा हो। कुनै निश्चित परिवार, जाति र क्षेत्रविशेषको लामो परम्पराले स्थापित गरेको सामाजिक नियम नै प्रथा हो। प्रथालाई समाजको अमर र जिउँदो कानुन भनिन्छ। प्रथालाई कानुनको प्रमुख स्रोत मान्नुको कारणहरू के के हुन् भन्दाखेरि समाजको अमर जीवित कानुन भएकाले, सामाजिक सांस्कृतिक पहिचानको मुख्य आधार भएकाले, बृहत सामाजिक स्वीकारयुक्त भएकाले र समाजलाई निरन्तर र गतिशील तुल्याउने भएकाले, सामाजिक मूल्यहरूको संरक्षण र सम्वर्धन गर्ने भएकाले। विद्यार्थी साथी भाइ बहिनीहरूले भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। र तपाईँलाई अन्य कुनै टपिकमा तपाईँहरूलाई यदि भिडियो आवश्यक रहेको छ भने, जुन तपाईँ तयारी गरिराख्नु भएको छ भने, त्यो तपाईँ आफ्नो तहको चाहिँ अथवा आफ्नो नाम अथवा तपाईँले आवश्यक पर्ने टपिकको नाम चाहिँ यस भिडियोमा तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ, ताकि हामी त्यसको अनुसार भिडियो लिएर आउने नै छौँ। हस्, thanks for watching.